ईश्वरी भट्टराईको विषयमा हिरासतमा रहेका ती अपराधीहरूले भनिसकेका छन्, ईश्वरी भट्टराईले हामीलाई 12 लाखको सुपारी थमाएर हत्या गर्नको निम्ति प्रयोग गरेको हो, हामी भाडामा प्रयोग भएका टट्टु हौँ। यही भाषा प्रयोग नगरे पनि यस ढङ्गले अपराधीहरूले आफ्नो बयान कबुल गरिसकेका छन्। ईश्वरी भट्टराईले अहिलेसम्म कबुल गर्न बाँकी छ। उहाँकै परिवारको शब्द तपाईँ सुन्नुहोस्, उहाँहरूले पनि भनिरहनु भएको छ, यदि हाम्री छोरी अपराधी हुन्, उनले हत्या गरेको हो भने सर्वस्व हरणसहित आजीवन कारावास हुनुपर्छ भनेर हामी पनि दरखर उभिन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि कतै यो घटना ट्विस्ट गर्न, मैले त क्रियामा प्रतिक्रिया दिएको हुँ, म उहाँहरूको न मामापट्टिको न आमापट्टिको। त्यसकारण म माथि यसरी, मिडियामाथि यसरी, प्रशासन माथि यसरी जाई लाग्नुको कारण कतै घटनालाई रहस्यमय ढङ्गले मूल अपराधीलाई उम्काउने गरी ट्विस्ट गरिएको त होइन, अथवा कसैले पब्लिसिटी स्टन्ट हासिल गर्नको निम्ति, चर्चामा आउनको निम्ति रचेको यो नयाँ फन्डा त होइन। तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुपर्छ। अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तर परिआउँछ भने स्वतन्त्रताको निम्ति, मानवताको निम्ति, समाजवादको निम्ति र हिंसामुक्त समाज बनाउने अभियानको निम्ति पुण्य गौतमको हातमा हतकडी लाग्छ र जेल जानुपर्छ भने पनि म तयार छु। तर मैले भनिहालेँ, उहाँहरूको भावनामा ठेस पुगेको छ, उहाँहरूको मनमा चोट लागेको छ र मैले बोल्दा किन्चित उहाँहरूको चित्त दुखेको छ भने म त उहाँहरूको पनि भलो चिताउँछु, उहाँहरूको पनि उन्नति होस्। ईश्वरी भट्टराई पनि म त भन्न चाहन्छु, रत्नाकर डाकु पनि वास्तवमा वाल्मीकि बनेको उदाहरण छ। डाकु पञ्चम सिंह पनि रूपान्तरित भएर बुद्धम शरणम गच्छामि जप्दै अगाडि बढेको एउटा भयानक राम्रो इतिहास छ। त्यस कारणले उहाँहरू पनि रूपान्तरित हुनुपर्छ, उहाँहरूको पनि भलो होस्, प्रगति होस्। र मैले आफ्नो शब्दहरू यदि उहाँहरूलाई बित्छ भने, मैले राम्रै नियत राखेर प्रकट गरेको शब्दहरूप्रति पनि उहाँहरूको खेद छ भने त्यसमा म आत्मालोचित हुन्छु, मैले रिग्रेट गर्छु, कन्फेसन्स गर्छु। सावित्री भट्टराईको हत्यारा को हो भन्ने कुरा समाजले पहिचान गरिसकेको छ। त्यसको योजनाकार को हो, त्यो कार्यान्वयन गर्ने को हो भन्ने कुरो लगभग स्पष्ट भइसकेको छ। अब मैले हेर्नुहोस्, हत्यारालाई के ओहो माननीय कति राम्रो भनेर पुष्पक विमानबाट फुल वर्षाए जस्तै मैले फुलको माला लिएर लगाइदिनु पर्ने, अनि हत्यारालाई क्या बात, वाह हत्याराजी आउनु हो, वाह उहाँ जस्तो महान भनिदिनु पर्ने? के मैले हत्याराहरूको आलोचना गर्न नपाउने, तपाईँले नपाउने, मिडियाले नपाउने, समाजले नपाउने? हामीले यो तानाशाही तन्त्रमा बसेर हिटलरी फरमान जारी गरे जस्तै हामीले ओठमा भोटे तालचा ठोकेर बस्नुपर्ने कि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, हिंसा विरुद्ध, अपराध विरुद्ध हामीले बोल्नुपर्ने? ल ठिक छ, एकछिनको निम्ति मान्नुहोस्, उहाँहरूको पनि मैले भिडियो हेरेँ, उहाँको सानियामा अनि उहाँका आफन्तजन, मैले त सोचेको थिएँ उहाँहरू पुण्य गौतम सत्य बोले बापत, इमान्दारिताका साथ आफ्नो विषयवस्तु प्रस्तुत गरे बापत, जसरी सुकरातले हेमलक विष पिउनु पर्यो, जसरी बुद्धमाथि अङ्गुलीमाल तरबार लिएर जाइलागेको थियो, जसरी ब्रुनोलाई आगोमा फ्याँकिएको थियो, जसरी हरेक युगमा नेल्सन मण्डेला 27 वर्ष जेल जानु परेको थियो, जसरी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल पिपीहरू एक्जाइल जानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जसरी गणेश मानहरूले दुःख बेहोर्नु परेको थियो, र मैले पनि द्वन्द्वकालमा कत्रो यातना भोगेर, जेल भोगेर, नेल भोगेर आएको छु। मेरो औँला छिया छिया भएको छ, मैले ठुलो यातना पाएको छु। र अहिले पनि भन्न चाहन्छु, सत्य बोले बापत, हिंसाको विरोध गरे बापत, अपराधको विरोध गरे बापत यदि पुण्य गौतमको हातमा हतकडी लाग्छ भने, यदि पुण्य गौतम जेल जानुपर्छ भने कोही बात छैन। आदरणीय दर्शकवृन्दहरू, म स्पष्ट रूपमा तपाईँको टेलिभिजन सामु भन्न चाहन्छु, पुण्य गौतम झुक्दैन, चुक्दैन, प्रष्टा प्रष्टी बोल्छ। पुण्य गौतम इमानको रोटी खान्छ। मभन्दा धेरै राम्रा असल मान्छेहरू पनि यो समाजमा हुनुहुन्छ।
प्रयास मिडिया। दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकबाट यहाँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजको अतिथि हामीसँग को हुनुहुन्छ भनेर। अवश्य पनि पछिल्लो समयमा भक्तपुर घटनाको विषयमा केही आफ्ना स्वच्छ स्वतन्त्र विचार राखिरहनुभएका राजनीतिक विश्लेषक, नेकपाका नेता, पीएचडी स्कलर पुण्य गौतमलाई अलिकति आफन्तहरूले आत्मआलोचनाका केही शब्दहरू प्रहार गर्नुभयो उहाँमाथि। उहाँलाई बोल्ने अधिकार कसले दियो भनेर पनि केही उहाँले मिडियाहरूमा बोलिसकेपछि पुण्य गौतम यो विषयमा आफ्ना धारणाहरू धेरै मिडियाहरूमा राख्दै आउनुभएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले सुरुवातमै जोडिसकेँ, के भन्नुहुन्छ यो विषयमा? पुण्य गौतमले कसको आधारले बोल्यो, किन बोल्यो, कसको आदेशमा बोल्यो, यो बोल्न मिल्छ र भनेर आफन्तले तपाईँमाथि औँलो ठडाउनु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा देशभक्त नागरिक सचेत नागरिक र शान्तिको पक्षमा, अहिंसाको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हिंसाको विरुद्ध, अपराधको विरुद्ध हर हमेसा हर कसैले आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्न अधिकार राख्छ र मैले त्यही अधिकार राखेर वास्तवमा मिडियाका साथीहरूले तपाईँ सत्य तथ्य अध्ययन गर्नुहुन्छ, तपाईँले राखेका कुराहरू स्पष्ट हुन्छन्, तपाईँ कुरा नचपाइकन, कतै नढल्किकन, कतै नकोल्टिकन तपाईँले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर बोल्नुहुने हुनाले आउनुहोस् साथी, तपाईँले बोलिदिनुहोस् भनेर मिडियाका साथीहरूले अनुरोध गर्नुभयो। मैले त्यो अनुरोध स्वीकारेँ। तपाईँहरूलाई थाहा होला, यस अगाडि पनि मैले पथरीमा रिना बस्नेतको अकालमा मृत्युवरण हुँदा होस् अथवा पाँचथरमा जुन खालको विभत्स हत्याकाण्ड भयो, भोजपुरमा एउटी निर्दयी आमाले रेटी रेटी आफ्नो नाबालक सन्तानको हत्या गर्दा होस् या अञ्जना लामाको हत्याकाण्डको विषय होस्, तमाम घटनाको विषयमा मैले साङ्गो पाङ्गो रौँ चिरा केलाएर एकदमै न्यायिक ढङ्गले, इन्साफी ढङ्गले मैले विषयवस्तु राखेको कुरा तपाईहरुलाई सर्वविदितै छ।
तर तपाईँ एउटा राजनीतिक विश्लेषक हो, यो घटनाको विश्लेषक त होइन नि।
हेर्नुहोस्, राजनीति भनेको कुनै मङ्गल ग्रहको सरकारको विषय त होइन, यो चन्द्रमामा हुने घटनाको विषय त होइन। हामी कुनै एउटा अलग थलग आइल्यान्डमा त उभिएका छैनौँ। राजनीति भनेको पनि सामाजिक फेनोमेनमको एउटा जीवन्त तस्बिर हुनाले मैले यो समाजभित्रकै घटनाहरूलाई, परिदृश्यहरूलाई समेटेर त्यसको विषयमा इन्टरप्रिटेसन गरेको छु। तपाईँलाई थाहा छ, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा, राजनीतिको विषयमा कैयौँ कुराहरू बोलेको छु। मभन्दा धेरै ज्ञानी ध्यानी अरू व्यक्तित्वहरूले पनि बोल्नुभएको छ, डाक्टर सुरेन्द्र केसीले बोल्नुभएको छ, राजनीतिक मान्छेहरूले पनि बोल्नुभएको छ। र म भन्न चाहन्छु, राजनीति भन्नाले केवल 10 to 5 अथवा दैनन्दिनको राजनीतिक क्रियाकलाप मात्रै होइन नि त, समाजशास्त्रीय कुराहरू, मानवशास्त्रीय कुराहरू। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, काहीँ हत्या भइरहेको छ, लुटपाट भइरहेको छ, हिंसा भइरहेको छ, मान्छे मरिरहेका छन्, अनि त्यसको पक्षमा नबोल्ने, केवल फड्के किनाराको साक्षी भएर म त राजनीति गर्छु, म त यो विषयमा के सरोकार राख्छु भनेर घोसे मुन्टो लगाएर मुन्टो बटारेर हिँड्ने मेरो चलन छैन। समाजमा जब अन्याय हुन्छ, अत्याचार हुन्छ, गरिबहरूमाथि भेदभाव हुन्छ, शोषण हुन्छ, सामन्तीहरूको रजगज चल्छ, जब हत्या, हिंसा, अपराध, लुटपाट बढ्छ, त्यसको विरुद्ध दह्रो खरो आवाज उठाएर देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा आफ्नो आवाजलाई बुलन्द रूपमा एक्सप्रेस गर्नु मेरो दायित्व हो र मैले त्यो दायित्व निर्वाह गरिरहेको छु। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मैले हरेक कुरा तथ्य र प्रमाणमा टेकेर दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिकाबाट दायाँ बायाँ नकोल्टिकन, नढल्किकन स्पष्ट रूपमा क्याटेगोरिकली आफ्नो विषयवस्तु राखेको छु।
जस्तो तपाईँहरूको आचार संहितामा यो कुरा छ?
होइन, आचार संहिता भन्ने कुरो त के हो भने सामाजिक मूल्य र मान्यताको जगेर्ना गर्ने, सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्ने, समाज सुरक्षित राख्ने, समाजलाई अपराधमुक्त बनाउने, भ्रष्टाचार मुक्त बनाउने, हिंसामुक्त बनाउने, दुराचार मुक्त बनाउने, समाजलाई न्यायिक बनाउने, शान्तिप्रिय बनाउने, समाज बाँच्न लायक खालको बनाउने, सबै मान्छेहरू हितेरी बितेरी सम्बन्ध कायम गरेर हातमा हात काँधमा काँध मिलाएर हिँड्न सकुन्। यो बुद्धभूमि, यो तपोभूमि, यो शिवभूमि, यो महान सुन्दर विशाल शान्त मुलुक सभ्य होस्, भव्य होस्, गरिमामय होस् भन्नको निम्ति त हामीले अपराध र हिंसा विरुद्ध बुलन्द आवाज खडा गरेर अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरेर समाजको न्यायिक निरूपण गरेर समाजलाई स्वस्थतातर्फ अगाडि बढाउनु त तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो, हर कसैको दायित्व हो नि त।
जस्तो उहाँको आफन्तको कुरालाई अब कोट्याउँ हामी, के तपाईँलाई चाहिँ मानहानिको मुद्दा हाल्छौँ भन्नुभयो उहाँहरूले?
अब हेर्नुहोस्, मैले यो सुनिसकेपछि मलाई त आश्चर्य लाग्यो। हेर्नुहोस्, म भावुक पनि भएँ। म पनि सानै उमेरमा आफ्नो पिता माता गुमाएको एउटा टुहुरो मान्छे, मलाई ठुलो पीडा छ। यो धरती जस्तै आमा अनि आकाश जस्तै विशाल मेरा पिता माता गुमाउँदाखेरि मलाई हजार बिच्छीले टोकेको जुन पीडा भएको थियो, ठ्याक्कै त्यस्तो पीडा अहिले जब सावित्री भट्टराईको हत्या भयो, मैले सोचेँ ती त मेरी जननी जस्तै, माता जस्तै, माता तुल्य नारी हुन् र उनको पीडामा, उनको संवेदनामा, उनको हत्यामा नबोल्नु भनेको भित्रभित्रै पाप जस्तो लाग्यो। त्यसकारण म भित्र त्यो आक्रोश र त्यो खालको चिन्ताको ज्वालामुखी उकुस मुकुस भएर विस्फोटन हुनलाई तयार भएर बसेको थियो। मिडियाका साथी आइदिनु भयो, मैले भडास उतारेको हुँ। जहाँसम्म मलाई लाग्छ, मलाई त लागेको थियो त्यो परिवारले पुण्य गौतम तपाईँले ठिक भन्नुभयो, तपाईँले हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर बुलन्द आवाज जब तपाईँले एक्सप्रेस गर्नुभयो, तपाईँलाई धन्यवाद छ भनेर उहाँहरूले भनिदिनु होला भनेर मैले सोचेको थिएँ। ठिक छ, त्यति भन्नु भएन, कमसेकम मनमा नै उहाँहरू अहिले चिन्तामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। खुकुरीको चोट अचानोले जान्दछ भने जस्तो उहाँहरूले जुन खालको पीडा अहिले बिहोरिरहनु भएको छ, कष्ट बिहोरिरहनु भएको छ, उहाँहरूले मनमा नै मेरो विषयमा यो केटोले अलिकति गजबसँग हाम्रो पक्षमा, न्यायको पक्षमा, अपराधीहरूको विरुद्ध, हिंसक हत्याराहरूको विरुद्ध बोलेर ठिकै गर्यो भनेर सोच्नु होला भन्ठानेको त मेरो त त्यो भिडियो हेर्न साथ नौ नारी फत्रकै गल्यो, ओठ तालु खङ्ग्रङ्गै सुक्यो। हेर्नुहोस्, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न मैले के भनेको छु। के सावित्री भट्टराईका हत्याराहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर मैले बोल्नु अपराध हो, पाप हो? के मैले हत्याराहरूले, अपराधीहरूले यस ढङ्गले जल्लादी तरिकाले हत्या गर्न पाउँदैनन् भन्नु अपराध हो? के मैले मोहम्मद नौसाद जस्तो अपराधी जसले अरूको घर बाँडेको छ, पत्नी ताकेको छ अनि नाठा नाठी खेलाएको छ, त्यस्तो अपराधी जसले भारतबाट पनि कुख्यात अपराधी भोला कुमार बोलाएर अनि मोहम्मद रसिद सहित मिलेर सावित्री भट्टराईको रेटी रेटी हत्या गरेको छ, रगतको खोलो बगाएको छ, त्यस खुङ्खार अपराधी अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमको, अथवा यसो पनि भन्न सक्नुहुन्छ युगान्डाका तात्कालीन राष्ट्रपति, नरभक्षी राष्ट्रपति दादा इदी अमिन जो आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाँदै अट्टहास गर्थे, महिषासुर जस्ता थिए, तीभन्दा पनि खतरनाक पाराका अपराधीहरूलाई करब्जा पारेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले बोल्दा के उहाँहरूलाई चित्त दुख्नुपर्ने
तर तपाईँले ईश्वरीलाई प्रहार गर्नुभयो नि त, कस्ती कुलाङ्गार्नी भनेर बोल्नुभयो थियो।
हो? सुन्नुहोस्, मैले के, ल ठिक छ, एकछिनको निम्ति म त प्रजातान्त्रिक स्वभावको मान्छे, म वास्तवमा एउटा विशाल छाती लिएर, उदार छाती लिएर हिँडेको मान्छे, अरूको संवेदना, अरूको पीडामा मलाई पनि दुख्छ। तपाईँलाई सुख हुँदाखेरि मेरो ओठमा हाँसोको गुलाब फक्रिन्छ, तपाईँलाई जब दुःख हुन्छ, तपाईँलाई चोट लाग्दा मलाई भतभती पोल्छ। त्यस किसिमको सेन्टिमेन्टल मान्छे म। त्यसकारण म तपाईँलाई के स्पष्ट कुरा भनौँ भने, वास्तवमै भन्ने हो भने हेर्नुहोस्, अब सावित्री भट्टराईको हत्यारा को हो भन्ने कुरा समाजले पहिचान गरिसकेको छ, त्यसको योजनाकार को हो, त्यो कार्यान्वयन गर्ने को हो भन्ने कुरो लगभग स्पष्ट भइसकेको छ। अब मैले हेर्नुहोस्, हत्यारालाई के ओहो माननीय कति राम्रो भनेर पुष्पक विमानबाट फुल वर्षाए जस्तै मैले फुलको माला लिएर लगाइदिनु पर्ने, अनि हत्यारालाई क्या बात, वाह हत्याराजी आउनु हो, वाह उहाँ जस्तो महान भनिदिनु पर्ने? के मैले हत्याराहरूको आलोचना गर्न नपाउने, तपाईँले नपाउने, मिडियाले नपाउने, समाजले नपाउने? हामीले यो तानाशाही तन्त्रमा बसेर हिटलरी फरमान जारी गरे जस्तै हामीले ओठमा भोटे तालचा ठोकेर बस्नुपर्ने कि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, हिंसा विरुद्ध, अपराध विरुद्ध हामीले बोल्नुपर्ने? ल ठिक छ, एकछिनको निम्ति मान्नुहोस्, उहाँहरूको पनि मैले भिडियो हेरेँ, उहाँको सानियामा अनि उहाँका आफन्तजन, मैले त सोचेको थिएँ उहाँहरू रगतको आँसु चुहाइरहनु भएको होला, दिगन्त शोकमा बेहोस तुल्य हुनुभएको होला, हजार सर्पले टोके जस्तै उहाँहरू एकदमै बेहोस तुल्य हुनुहोला, शोकमग्न हुनुहोला भनेको त उहाँहरू चट्टान जस्तो एकदम रौद्र मुद्रामा त्यसै त्यसै बम्किएर पड्किएको एटम बम जस्तो हालतमा मैले देखि मलाई त अचम्म लाग्यो। उहाँहरूले ऐलान गर्नुभएको रहेछ। ठिक छ, म त हेर्नुहोस्, सावित्री भट्टराईको हत्या भयो, उनीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उनको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ठिक छ, उहाँहरूले भिडियोमा उहाँको चित्त दुखेको कुरा गर्नुभयो। पुण्य गौतमले यदि तपाईँहरूको चित्त दुखाउने कुनै शब्द प्रयोग गरेको छ, आवेशमा आएर, भावावेशमा आएर मैले त्यस्ता कुनै कठोर शब्दहरू प्रयोग गरेको छु भने मेरा शब्दहरूप्रति म आत्मालोचित छु, मैले रिग्रेट गर्छु, मैले कन्फेसन्स गर्छु, I am sorry भन्न चाहन्छु। तर एउटा कुरा छ, तथ्य र प्रमाणसहित मैले जुन जुन कुरा बोलेको छु, जुन अडान राखेको छु, जसरी स्पष्ट मत राखेको छु, त्यसमा मैले चट्टानी अडान राख्छु, म त्यसमा चुक्दिनँ, झुक्दिनँ। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, पुण्य गौतम सत्य बोले बापत, इमान्दारिताका साथ आफ्नो विषयवस्तु प्रस्तुत गरे बापत, जसरी सुकरातले हेमलक विष पिउनु पर्यो, जसरी बुद्धमाथि अङ्गुलीमाल तरबार लिएर जाइलागेको थियो, जसरी ब्रुनोलाई आगोमा फ्याँकिएको थियो, जसरी हरेक युगमा नेल्सन मण्डेला 27 वर्ष जेल जानु परेको थियो, जसरी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल बीपीहरू एक्जाइल जानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जसरी गणेश मानहरूले दुःख बिहोर्नु परेको थियो, र मैले पनि द्वन्द्वकालमा कत्रो यातना भोगेर जेल भोगेर नेल भोगेर आएको छु, मेरो औँला छिया छिया भएको छ, मैले ठुलो यातना पाएको छु र अहिले पनि भन्न चाहन्छु, सत्य बोले बापत, हिंसाको विरोध गरे बापत, अपराधको विरोध गरे बापत यदि पुण्य गौतमको हातमा हतकडी लाग्छ भने, यदि पुण्य गौतम जेल जानुपर्छ भने कोही बात छैन। आदरणीय दर्शकवृन्दहरू, म स्पष्ट रूपमा तपाईँको टेलिभिजन सामु भन्न चाहन्छु, पुण्य गौतम झुक्दैन, चुक्दैन, प्रष्टा प्रष्टी बोल्छ। पुण्य गौतम इमानको रोटी खान्छ। मभन्दा धेरै राम्रा असल मान्छेहरू पनि यो समाजमा हुनुहुन्छ र म भन्न चाहन्छु, उहाँहरूले जे चाहनु भएको थियो मैले त्यसप्रति आत्मालोचित भएर रिग्रेट गरेर I'm sorry भनिसकेँ। उहाँहरूले त्यही भन्नुभएको थियो, पुण्य गौतमले या त आत्मालोचित हुनु पर्यो हो, उहाँहरूले भने जस्तै उहाँहरूले भनेभन्दा बढी मैले त फेसबुक स्ट्याटस पनि लेखेको छु, होइन यतिले पनि उहाँहरूलाई चित्त बुझ्दैन। पुण्य गौतमले सत्य बोले बापत, हिंसाको विरोध गरे बापत, अपराधको विरोध गरे बापत, समाजमा हिंसा हुनु हुँदैन, अपराध हुनु हुँदैन, दुष्टता हुनु हुँदैन, समाजमा रक्तपात हुनु हुँदैन, शान्ति हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, अपराधमुक्त समाज बन्नुपर्छ, भ्रष्टाचारमुक्त समाज बन्नुपर्छ भनेर मैले बोलिरहँदा म यतिखेर भ्लादिमिर पुटिनलाई सम्झिरहेको छु, जसले zero tolerance against corruption and क्राइमको नीतिलाई कडाइका साथ लागू गर्दाखेरि त्यहाँका धन्दा सेठहरू, ठुला ठुला मान्छेहरूले जतिखेर पुटिन प्रधानमन्त्री भएका थिएनन् त्यतिखेर पुटिनलाई पाडो खेदाई गरे, राणो रुवाई गरे पुटिन विरुद्ध, तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तै उनी कुत्ता भुक्ते हजार हात्ती लम्के बजारको शैलीमा अगाडि बढेर मैले तपाईँलाई यति कुरा भनौँ कि पुण्य गौतम जेल जाने सोख पाल्दैन, तर परी आउँछ भने स्वतन्त्रताको निम्ति, मानवताको निम्ति, समाजवादको निम्ति र हिंसामुक्त समाज बनाउने अभियानको निम्ति पुण्य गौतमको हातमा हतकडी लाग्छ र जेल जानुपर्छ भने पनि म तयार छु। तर मैले भनिहालेँ, उहाँहरूको भावनामा ठेस पुगेको छ, उहाँहरूको मनमा चोट लागेको छ र मैले बोल्दा किन्चित उहाँहरूको चित्त दुखेको छ भने म त उहाँहरूको पनि भलो चिताउँछु, उहाँहरूको पनि उन्नति होस्। ईश्वरी भट्टराई पनि म त भन्न चाहन्छु, रत्नाकर डाकु पनि वास्तवमा वाल्मीकि बनेको उदाहरण छ। डाकु पञ्चम सिंह पनि रूपान्तरित भएर बुद्धम शरणम गच्छामि जप्दै अगाडि बढेको एउटा भयानक राम्रो इतिहास छ। त्यस कारणले उहाँहरू पनि रूपान्तरित हुनुपर्छ, उहाँहरूको पनि भलो होस्, प्रगति होस्। र मैले आफ्नो शब्दहरू यदि उहाँहरूलाई बित्छ भने मैले राम्रै नियत राखेर प्रकट गरेको शब्दहरूप्रति पनि उहाँहरूको खेद छ भने त्यसमा म आत्मालोचित हुन्छु, मैले रिग्रेट गर्छु, कन्फेसन्स गर्छु।
भनेपछि पुण्य गौतमलाई कतै कतै आफू जेल जानुपर्छ कि भन्ने डर चाहिँ भएको हो।
अरे बाबा, डर होइन, मैले त स्पष्ट रूपमा आफ्नो धारणा र मान्यता राखेको हुँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, उहाँहरूले, मैले एभिडेन्सको आधारमा यो कुरा भनेको छु, उहाँहरूले जतिखेर पुण्य गौतम विरुद्ध धुवाधार कुरा गरिरहँदाखेरि, भिडियोमा बोल्दाखेरि इनसाइडर लगायत A1 लगायतका टेलिभिजन मुनि कमेन्ट हेर्नुहोस्, मोर देन 95% मेरो पक्षमा, मेरो नभनौँ, हिंसाको विरुद्ध जसले दह्रो खरो आवाज उठाएको छ त्यो व्यक्ति मै हुँ। र मेरो पक्षमा आदरणीय दर्शकवृन्दहरूले, दाजुभाइ दिदीबहिनी, नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूले मेरो पक्षमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले डिफेन्स गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मलाई पब्लिकको सपोर्ट छ। त्यसकारण म दह्रो खरो छु, म नैतिक छु, म इमान्दार छु, मैले इमानको रोटी खाएको छु, आधा पेट खाएर देश र जनताको पक्षमा म एउटा PhD scholar भोक भोकै पनि हिँड्न तयार छु। म झुक्दिनँ चुक्दिनँ, म एक देशभक्त हुँ। मभन्दा धेरै नैतिक ध्यानी ज्ञानी मान्छे पनि हुनुहुन्छ। म कुनै कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो पनि होइन, भर्खरै गङ्गाजीबाट नुहाएर आएको होइन, मबाट पनि मानवीय भुल र कमजोरी हुन्छन्। तर म एउटा कुरा तपाईँलाई प्रष्ट प्रष्टी एकदम कुरा नचपाइकन, शिर नझुकाइकन के भन्न चाहन्छु भने म सतीशाल जस्तो भएर न्यायको पक्षमा, मानवताको पक्षमा अगाडि बढ्छु। मैले यति कुरा भनिसकेपछि त तपाईँले बुझिहाल्नुभयो। अर्को कुरा, मैले त्यत्तिकै हावादारी तरिकाले यो कुरा गरिरहेको छैन। मैले अझ साथीहरूले भन्नुहुन्थ्यो 99% ईश्वरी शङ्काको घेरामा छिन् भनेर साथीहरूले भनिरहनु भएको छ। मैले त 10% अझै बेनिफिट अफ डाउट दिउँ, 90% मात्रै शङ्काको घेरामा राखौँ, किनभने प्रमाणहरू जुटेका छन्। अब मैले त हिजो अस्ति भनेको थिएँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। खुदै ईश्वरीको आफन्तले जब SMS हेरे ईश्वरीको मोबाइलमा, हत्याराहरूलाई त्यो काम तमाम गर्नु पर्यो, सिद्ध्याउनु पर्यो भनेर SMS लेखेको कुरा अहिले यत्रतत्र सर्वत्र सार्वजनिक छ। A1 टेलिभिजनमा पनि त्यो भिडियो आएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र अर्को कुरा के भने ईश्वरी भट्टराईको विषयमा हिरासतमा रहेका ती अपराधीहरूले भनिसकेका छन्, ईश्वरी भट्टराईले हामीलाई 12 लाखको सुपारी थमाएर हत्या गर्नको निम्ति प्रयोग गरेको हो, हामी भाडामा प्रयोग भएका टट्टु हौँ। यही भाषा प्रयोग नगरे पनि यस ढङ्गले अपराधीहरूले आफ्नो बयान कबुल गरिसकेका छन्। ईश्वरी भट्टराईले अहिलेसम्म कबुल गर्न बाँकी छ। उहाँकै परिवारको शब्द तपाईँ सुन्नुहोस्, उहाँहरूले पनि भनिरहनु भएको छ, यदि हाम्री छोरी अपराधी हुन्, उनले हत्या गरेको हो भने सर्वस्व हरणसहित आजीवन कारावास हुनुपर्छ भनेर हामी पनि दरखर उभिन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि कतै यो घटना ट्विस्ट गर्न, मैले त क्रियामा प्रतिक्रिया दिएको हुँ, म उहाँहरूको न मामापट्टिको न आमापट्टिको। त्यसकारण म माथि यसरी, मिडियामाथि यसरी, प्रशासन माथि यसरी जाई लाग्नुको कारण कतै घटनालाई रहस्यमय ढङ्गले मूल अपराधीलाई उम्काउने गरी ट्विस्ट गरिएको त होइन, अथवा कसैले पब्लिसिटी स्टन्ट हासिल गर्नको निम्ति, चर्चामा आउनको निम्ति रचेको यो नयाँ फन्डा त होइन। तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुपर्छ। अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, त्यो घटनाको विषयमा मैले अलिकति केही भनौँ। हजुर, तपाईँको मिडिया पनि साक्षी छ। जब आमा सावित्री भट्टराईले आफ्नो छोरीलाई भन्न थालिन्, छोरी तेरो निम्ति पति परमेश्वर हो, तैँले आफ्नो घरबार नबिगार बाबै, तेरो एउटा सानो बच्चा पनि छ, त पनि एउटी आमा होस्, त त्यसरी त्यो केटोसँग तँसँगै काम गर्ने त्यो उसमा गलैचा गार्मेन्टमा काम गर्ने त्यो मोहम्मद नौसादसँग त यसरी लठारिनु भएन, तैँले सुध्रिनुपर्छ भनिसकेपछि आमाको बोली उनलाई विनाशकाले विपरीत बुद्धि भने जस्तो कलबिख जस्तो भयो। परिणामस्वरूप उनले मोहम्मद नौसादलाई गएर सबै कुरा भनिन्। अनि त्यसपछि त्यहाँ यो दुर्दान्त घटना घटाउनको निम्ति अपराधीहरू, खास गरी मोहम्मद नौसाद जस्तो गम्भीर अपराधी उसले मगाएको त्यो मोहम्मद रसिद र भोला कुमार भारतबाट कन्ट्याक्ट किलर ल्याइएको छ, 22 लाख रुपियाँ हराएको छ, त्यसको पनि हिसाब किताबको कुरो छ। यदि म गलत छु भन्ने भोलि त्यस्तो भयो भने कान्तिपुर जस्तो महत्त्वपूर्ण मिडिया जसले प्रमाणसहित लेखेको छ, अनि यहाँको प्रहरी प्रशासनले प्रेस विज्ञप्ति जारी गरेको छ, यहाँको राज्य प्रशासनले दाबी गरेको छ, सरकारवाला निकायले विज्ञप्ति जारी गरेको छ। त्यसकारण म मात्रै होइन, सबै आत्मालोचित हुनुपर्छ र सबैले अहम मम भन्नुपर्छ। तर अहिलेसम्मको प्रमाणको आधारमा हेर्दा शङ्काको घेरामा स्पष्ट रूपमा ईश्वरी भट्टराई छिन्, आफ्नी आमा जो भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। नारीहरूको अनेक स्वरूप हुन्छ, दिदी बहिनी, दिदी हुन्छन्, बहिनी हुन्छन्, कसैकी बुहारी हुन्छन्, सासू हुन्छन्, तर जननी स्वरूप आमा स्वरूप महान हुन्छन्। आमा त्यत्तिकै ढोगनीय प्रार्थनीय महान छिन्। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। त्यस्ती आमाको विषयमा खराब चिताउनु पनि महापाप गर्नु हो। त्यसकारणले मैले आफ्नो स्पष्ट अडान राख्न चाहन्छु, सावित्री भट्टराईको हत्यामा जुन जुन अपराधी संलग्न भएका छन् तिनलाई आकाश पताल धुई पताल खोजेर पनि कारवाही गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। निर्दोष एकजना पनि नफसोस्, अपराधी एकजना पनि नपरोस्। र यदि सावित्री भट्टराई, यदि मात्रै होइन लगभग पक्का छ, सावित्री भट्टराईको हत्याकाण्डमा ईश्वरी मुछिन् र उनी अपराधी रूपमा पूर्णतया साबित भइन् भने उनले अहिलेसम्म गैँडाको छाला जस्तो ज्याद्रो संवेदना रहेछ, मुख खोलेकी रहन्छन्। साबित भइसकेपछि अनि उहाँहरूले मेरो जुन मानहानि गर्नुभएको छ, मेरो अपमान गर्नुभएको छ, अनि उहाँहरू त्यतिखेर के भन्नुहुन्छ नि मिडियामा, कुन मुख लिएर आउनुहुन्छ, जवाब चाहिएको छ।
जस्तो आफन्तहरूको एउटै गुनासो के छ भने भोलि यदि हाम्रो छोरी हाम्रो आफन्त निस्किएर आइन्, ऊ निर्दोष भइन् भने समाजमा कसरी मुख देखाउने, बाँच्ने आधार खोइ, किन त्यसरी बोलेको भन्नुहुन्छ उहाँ?
अरे निर्दोष मान्छे छ भने कसैले पनि केही गर्न सक्दैन, कुनै इन्द्रका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले पनि छुन सक्दैन। निर्दोष मान्छे निर्दोष हुन्छ। जसरी पुण्य गौतम जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, तपाईँहरू पनि खानुहुन्न। त्यसकारण कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, जाँडको घ्याम्पैमा डुबेर कमेन्ट लेख्नेहरूले केही गरे पनि मेरो बाल भाका हुँदैन, बालको खाल उत्रिँदैन। त्यसकारण नबिराउनु नडराउनु। यदि बिराएको छैन भने कोही बात छैन, मुख देखाएर हिँड्न लायक होइन्छ। होइन, यो घटनामा अपराधी साबित भइसकेपछि कुनै इन्द्रका बाउ चन्द्रले पनि बचाउन सक्ने छैन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, पानी अलिअलि झमझम परेको छ, यसको बावजुद पनि देश र जनताको पक्षमा अपराधको विरुद्ध, हिंसाको विरुद्ध हामीले जसरी बोल्नु पर्थ्यो, एउटा मानवीय दायित्व पुरा गर्नु पर्थ्यो, त्यो गरेका छौँ। र मैले अन्तिममा यही कुरा भने, मेरो शब्दले उहाँहरूलाई बिजेको छ भने त्यसप्रति म आत्मालोचित छु, रिग्रेट गर्छु, सरी भन्छु। तर मेरो अडान, मेरो जुन प्रमाण र तथ्यको आधारमा बोलेको छु, त्यसमा मेरो चट्टानी सती साल जस्तो अडान छ। म यही भन्न चाहन्छु। हस्त, नमस्कार, अभिवादन।
प्रयास मिडिया।